अन्तत नेपाल विद्यार्थी संघको 11औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति विघटन भएको छ। गत भदौ 2 गते नै कार्यकाल सकिएको कार्यसमितिलाई 12औं महाधिवेशन गराउनकै लागि 5 महिना म्याद थप गरे पनि महाधिवेशन गराउन असफल भएपछि अध्यक्ष महरले पार्टी सभापति समक्ष राजीनामा बुझाएपछि कार्यसमिति विघटन भएको हो। विधान अनुसार हरेक 2 वर्षमा महाधिवेशन गर्नुपर्ने भए पनि नेविसंघको वर्तमान कार्यसमितिले आगामी वैशाखमा महाधिवेशन गर्ने भन्दै कार्यसमिति लम्ब्याउने कोसिस गरिरहेको थियो। तर पार्टीले कार्यसमिति भङ्ग गरिदिने तयारी बुझेपछि थपिएको कार्यकालमा महाधिवेशन गर्न असफल भएको स्वीकार गर्दै अध्यक्ष महरले राजीनामा दिएका हुन्। राजीनामा गर्दै गर्दा समेत अध्यक्ष महरले नेविसंघ नेताहरूको असहयोगले महाधिवेशन सम्भव नभएको आरोप भने लगाउन भ्याएका छन्।
र पार्टीभित्रको किचलो र सङ्गठनभित्रको किचलो, पार्टीभित्र हरेकचोटि नेपाल विद्यार्थी सङ्घका बारेमा सबै नेताहरूको इन्ट्रेस्ट जगजाहेर छ। यहाँहरूलाई थाहा छ, मेरो दुईटा पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ र उहाँसहितको पनि नेपाल विद्यार्थी सङ्घको पूर्व स्ट्याटसमा बसेका नेताहरूले पनि सङ्गठनलाई आफ्नो अनुकूल चलाउनु पर्छ कि भन्ने सोच राख्ने गरिन्छ। अब त्यो भोलि ममा पनि हुन्छ हुँदैन थाहा छैन। त्यसकारण महाधिवेशन उन्मुख गराएको सङ्गठनले आज कब्जियत छ नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकको अहिलेको नेविसंघको विषयमा यो कब्जियत खलास होस् भनेर हाजमुलाको रूपमा यो मेरो राजीनामा।
विद्यार्थी आन्दोलन र लोकतान्त्रिक आन्दोलनमा विशिष्ट पहिचान बनाएको नेविसंघले विधान र आन्तरिक लोकतन्त्रको अभ्यास गर्न नसक्दा पार्टीका नेताहरूको निगाहमा नेता बन्ने संगठनका रूपमा पहिचान बनाएको छ। यसै विघटनको तयारीमा रहेको कांग्रेसले पनि राजीनामासँगै वर्तमान कार्यसमिति विघटन भएको घोषणा गर्दै चाँडै नयाँ कार्यसमिति बनाउने घोषणा गरेको छ।
सभापतिले आज आफ्नै हिसाबले, स्वविवेकीय हिसाबले उहाँले मैले अहिलेको अवस्थामा पदत्याग गरेर अगाडि बढ्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घलाई पनि राम्रो होला, पार्टीमा पनि त्यसले थप एकता होला भन्ने पवित्र उद्देश्यका साथ राजीनामा दिनुभएको छ। उहाँले दिनुभएको राजीनामा सभापतिले लिइसके पछाडि उहाँलाई धन्यवाद दिँदै राजीनामा स्वीकृत पनि गरिसक्नु भएको छ। अब आउने सन्दर्भमा चाहिँ पार्टी को पदाधिकारी त एउटा परामर्श भएर यसबारेमा चाँडै नै नेपाल विद्यार्थी सङ्घको कार्यसमिति बन्छ।
नेपाली कांग्रेसका विभिन्न गुटबाट महाधिवेशनमा भाग लिएको नेविसंघ तिनै गुटको प्रभावबाट बाहिर निस्कन नसक्दा आफै असफल भएको हो। अब बन्ने कार्यसमिति त झन नेताहरूको पल्टाबाट भागबण्डामा नियुक्त हुने हुँदा गुटिए प्रभावबाट मुक्त हुने परिकल्पना पनि गर्न सकिँदैन। त्यसैले अब बन्ने कार्यसमिति सक्षम बनाउँदै त्यसलाई काम गर्न दिने वातावरण बनाउन सके मात्र नेविसंघको साख फर्कने नेविसंघ पृष्ठभूमिबाट आएका केन्द्रीय सदस्य गगन थापाको भनाइ छ।
2 दिन लगाउँ, कमिटी जुन नयाँ बनाउने त्यो पनि छलफल गरेर त्यसलाई सबैले मद्दत गर्ने अवस्था बनाऊ, सबैको सहभागिता सुनिश्चित हुने अवस्था बनाऊ। अब ठिक भए पनि बेठिक भए पनि पार्टीले लेखेर निर्णय गर्ने अवस्थामा राजीनामा दिएपछि गर्ने के त? अब पार्टीको विधानले पनि त्यही भन्छ, खाली भएको बेलामा पार्टीले बनाउने भन्छ। त्यो पार्टीले बनाउने फेरि हाम्रो विधानले के भन्छ भने केन्द्रीय कार्य समितिले बनाउने भन्छ। त्यो केन्द्रीय कार्य समितिले मेरो विचारमा सानो चुस्त एउटा कमिटी बनाएर थोरै समय दिएर पार्टीको पनि केही साथीहरूलाई सहयोग गर्नका निम्ति त्यसमा चाहिँ असाइनै गरिदिएर 5-6 महिना यति महिनाभित्रमा अधिवेशन गर भनेर अधिवेशन गरेर स्मुथली तल हस्तान्तरण गरिदिने कुरा चाहिँ हाम्रो लागि उपयुक्त बाटो हुन्छ।
आफूलाई लोकतान्त्रिक भन्ने कांग्रेसको नर्सरी मानिने नेविसंघको 11औं महाधिवेशन पूरा गर्दासम्म महाधिवेशनबाट भन्दा धेरै कार्यसमिति नेताहरूका निगाहमा टिको लगाएर बनेका छन्। कांग्रेसले लोकतान्त्रिक अभ्यासलाई संस्थागत गर्ने हो भने त्यो नर्सरीबाटै सुरुवात गर्नु जरुरी छ। होइन भने लोकतन्त्रको हिमायती नेपाली कांग्रेस माथि उठ्ने आन्तरिक लोकतन्त्रको प्रश्नले खुल्ला राजनीतिमा समेत प्रश्न उठाइरहेको छ। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।